बिजोग रमाइलो सुरु भयो है आज गाइस, एकदमै हिउँ परेर लास्ट गिरी भयो। त्यसमा यहाँ हाम्रो बस फस्यो। अब बसलाई चाहिँ पुरा ठेलेर निकाल्नु पर्ने हुन्छ। अघि नै मलाई जाउँ भनेको त नि, नमानेको नि, पुगिसकिन्छ, पुगिन्छ नि। अब यस्तै हो नि, अब रोडबाट छिर्दै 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 जानुपर्ने। ल ठेलौँ है, ठेलौँ सबैले अब यहाँ गाडीलाई। यहाँभित्र पसिगयो नि अब। गाडी त पुरै फसेछ नि। ओ, ठेल्नु भनेको। बाफ रे बाफ। ठेलौँ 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 सबले। खाली छाडियो है। बल्ल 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 निकाल्यो। Oh my God. Oh my God. फेरि ठेलौँ, ठेलौँ, ठेलौँ। फेरि ठेलौँ, ठेलौँ। ठेलौँ। त्यो यो लगाउनु त लगेर। पुरा लास्ट गिरी भयो यार। आज चाहिँ लास्ट गिरी भयो है गाइस। कोरियामा लास्ट गिरी हुन्छ। आम्बो। यस्तो हिउँमा चाहिँ ल हेर्नु त गाइस, हामी यस्तो हिउँमा चाहिँ पुरा मिहिनेत गरिरहेको छौँ। बल्ल बल्ल सोझाइएको छ यहाँनिर गाडी चाहिँ। अब आउँछ कि आउँदैन? अगाडि आउँछ कि आउँदैन हेरौँ। बाफ्रे। यता पनि यस्तो हिउँ परिरहेको छ। अब चाहिँ घरतिर जान्छौँ भनेको, फेरि अझै पनि कोही रहेछ, अझै ठेल्नु पर्ने भयो। ठेलौँ, ठेलौँ ल सबले। ठेलो, ठेलो। जाउँ है, जाउँ। अनि त बल्ल बल्ल यहाँ चढ्यौँ भने। यसो। Oh my God.
다 타셨어요?
네.
네, 감사합니다.
네. ल है त, लाग्नु अब चाहिँ घरतिर। बिचमा फस्ने हो कि गाडी फेरि थाहा छैन। यस्तो छ बाटो त, कसरी जाने? Oh my God, बिजोग रमाइलो भयो यार। गाइजहरू, हिउँमा यस्तरी जानु परिरहेको छ होइन। बस चाहिँ अब यहाँनिर भर्खर हाम्रो बसबाट चाहिँ झऱ्यो, जस यहाँसम्म चाहिँ ल्याइ पुऱ्यायो होइन। यहाँबाट स्टिल जानुपर्ने हुन्छ अब रुमसम्मको लागि चाहिँ हिँड्दै हिँड्दै यस्तो बाटोबाट, किनभने रोडमा पनि पुरै यतिसम्म हिउँ भएर आइसकेको छ नि। यो अब साइडको हिँड्ने बाटो हो, यसमा चाहिँ यति लगभग कति सेन्टिमिटर यति भाँसिरहेछ भनेपछि, ओइ ओइ, कति मिटर भाँसिएको होला, लगभग यति 10, 15, 20 सेन्टिमिटर जति चाहिँ पुरै भाँसेर हिँड्नु परिरहेको छ गाइज। यस्तै छ। अब त्यही हो, अब हिउँ पर्दाखेरि त्यस्तो इजी हुँदैन होइन कोरियामा होस् अथवा जुनसुकै ठाउँमा पनि एकदम सडक दुर्घटनाहरू हुन्छ। आज मात्रै पनि कोरियाको खाङवन्दो भन्नेमा अघि भर्खर एउटा न्युज देखेको थिएँ, 10 जनाको चाहिँ मृत्यु भइसकेको छ एकदमै त्यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएर, किनभने एकदम स्लिपरी हुन्छ बाटो, अनि ठाउँ ठाउँमा चाहिँ पोलहरू ढल्ने यताउता यस्तो यस्तो घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि 10 जना आज मरिसकेको छ। सो डेन्जर हुन्छ। अब अझै अरू पनि अब न्युजहरू आउन सक्छ। कोरियाको चाहिँ यो 2024 को भनौँ न पहिलो अब स्नोफल हो कोरियामा चाहिँ। तर फर्स्ट स्नोफल नै यति धेरै पर्छ भनेर चाहिँ अनुमान पनि गरिएको थिएन कि आज यति धेरै पर्यो होइन। यस्तै भइरहेछ गाइस, पुरा मेरो खुट्टा चिसो हुन थालिसकेको छ अहिले, किनभने मैले आज जुत्ता पनि लगाएको थिइनँ अनि चप्पलमा छु, चप्पल पुरा भाँसिसकेको छ, क्रक्सको हालत यस्तो भइसकेको छ। सो लाइभ हिउँ परिरहेको छ अहिले पनि। अन the spot आज चाहिँ मैले भ्लग बनाएको, सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब विकेन्डमा पनि यस्तै हिउँ रह्यो, यस्तै हिउँ पऱ्यो भने चाहिँ अलिकति स्पेसल बाहिर गएर चाहिँ अलिकति सर्भाइभिङ टाइपको भिडियोहरू आउँछ। तर हिउँ सिउँ अब हराइहाल्यो, सकिहाल्यो भने चाहिँ आउँदैन, किनभने विकेन्डमा अलिकति फ्री भइन्छ। अब अरू बेला चाहिँ टाइम नहुने कारणले गर्दाखेरि हिउँमा बाहिरको आउटडोर सुट गर्न पाइँदैन। सो आज चाहिँ अब अन the spot यो ड्युटी सकेर फर्किँदै गर्दाखेरिको भिडियो हो गाइज। ल है, सबैले सपोर्ट गर्नु पऱ्यो। अब हिउँ सिउँ हेर्दै गर्नु होला सबैले। हिउँको भिडियोहरू अलिक बबाल तरिकाको अरूहरू नै आउँछ। यो पनि आजको अब फर्स्ट स्नो नै बबाल भइसकेको छ, देख्नुमा चाहिँ यस्तै नै हो होइन। यहाँभन्दा कस्तो पर्नु पऱ्यो, लाइभ हिउँ परिरहेछ। ल आम्बो। ल है त गाइजहरू, भन्दै अब यस्तै छ वरिपरि भन्दै अब आजको भिडियो छोटो मिठो एकदम अन the spot भिडियोबाट चाहिँ टाटा बाई बाई। नेक्स्ट भिडियोमा फेरि अलिकति डिफ्रेन्ट तरिकाले भेट्नेछौँ। Tata bye bye.